But I own it, no stranger to the moment. You won't make me feel alone. You say that I'm broken, not trying to fit into your mold, and I'm better off alone. I'll disregard you in the summer. I'm not calling out for you. Yeah, I never want a trip like you to wear me out. But if you're standing with me, don't hold on to the fire till it burns you to the ground. Da, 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 da. Are you famous or outspoken or just trying to live in the moment? Does it make you feel alive? And I'm trying to let you fake it your own way, but in time your mountain will crumble down and it will make you feel alone. I'll disregard you in the summer. I'm not calling out for you. Yeah, I never want a trip like you to wear me out. But if you're standing with me, don't hold on to the fire till it burns you to the ground. Da, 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 da.
Good morning all. आज 30 तारिक नोभेम्बरको। अब आज एरिजोना जाने दिन हो। हामी बिहानै अब उठेर यहाँ होटल चेकआउट गरेर एरिजोना जान्छौँ र एरिजोनाको एक दुईवटा ठाउँहरू अवलोकन गर्नेछौँ र फेरि ब्याक टु हामी फेरि भेगास नै हुनेछौँ एक दिनपछि र त्यसपछि हामी ओक्लाहोमा जानेछौँ। र अहिले यहाँ बिहानको 8 बजिरहेको छ। अब ब्रेकफास्टहरू खाएर चाहिँ हामी चेकआउट गरेर हामी जान्छौँ होला। यो होटल चाहिँ एकदमै राम्रो रहेछ। यो होटल चाहिँ यहाँ इभेन वासर ड्रायर पनि राखिदिरहेको छ, हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ होइन, वासर ड्रायर पनि छ होला। यो चाहिँ यस्तो नर्मली अलिकति कमै हुन्छ यो वासर ड्रायर भएको होइन, यस्तो चाहिँ कमै हुन्छ। अनि वासर ड्रायर चाहिँ यहाँ फुल किचन छ, फुल किचन छ यहाँ होइन। यहाँ रेफ्रिजरेटर पनि छ यहाँ मजाले के छ यहाँ होइन, सबै छ यहाँ। अनि अब यहाँ यो सिङ्क भइहाल्यो होइन, सिङ्क भइहाल्यो यहाँ। त्यसपछि यहाँ केटो यहाँ बाहिर सुतिरहेको छ एकजना, यहाँ सुतिरहेको छ यहाँ। र अर्को छ यहाँभित्र, यहाँभित्र छ अर्को, यहाँभित्र सुतिरहेको छ अर्को एकजना। यसपछि हामी एरिजोना गएर फेरि त्यहाँको चाहिँ नजाराहरू यो क्यामेरामा कैद गर्ने प्रयास गर्नेछु। Thank you. ल एरिजोनाको यात्रा पनि सुरु भयो है। अब हामी सबैजना एरिजोनातिर जाँदैछौँ। अब यहाँबाट I-15 south भएर लिएर हामी जाँदैछौँ र यो बाटो चाहिँ लस एन्जल्स पनि यही बाटोबाट जान्छ।
यहाँ अब म चाहिँ त्यतातिर जाँदैछु है। यसको ब्याकग्राउन्ड यहाँ यस्तो रमाइलो छ है, पुरा पहाडहरू छ यहाँ। यता हेऱ्यो भने थाहा हुन्छ। त्यतापट्टि जग्गाहरू पनि छ यता। यहाँ चाहिँ क्याम्प छ। यहाँ धेरै ठाउँको मान्छेहरू खालि यति चिजको लागि हेर्नु त ल, मान्छेको कन्सेप्ट भयो भने, कन्सेप्ट मात्रै भयो भने के नहुँदो रहेछ त। यस्तो उराट लाग्दो ठाउँ छ होइन, न यहाँ रुख छ, न यहाँ बिरुवा छ, न पानी छ होइन, र पनि ढुङ्गा खडा गरिदिएको छ, कलरफुल ढुङ्गा। त्यति हेर्नको लागि चाहिँ मान्छे आइरहेछ ल। यहाँ के छ यहाँ? हाम्रो नेपालमा पनि यस्तो ठाउँहरू छ नि त, नेपालमा पनि यस्तो गर्न सकिन्छ नि गऱ्यो भने होइन। तर एउटा चिज चाहिँ के हो भने यहाँ चारैतिर पहाड रहेछ, भ्यू चाहिँ राम्रो छ यहाँ। यहाँ आएर चाहिँ फोटोग्राफीहरू गर्नको लागि होइन चाहिँ एकदमै राम्रो स्टनिङ भ्यूहरू यहाँबाट देखिरहेको छ मान्छेहरू। यहाँ त
Do you know when it called love, when two become one? And I felt like a boom in your arms I call home. Do you know when it called love, when two become one? And I felt like a boom in your arms I call home. It feels like paradise when your hands are in mine. It feels like paradise when I drown into your eyes. Like it feels like paradise when your hands are in mine. It feels like paradise when I drown into your eyes. Like a paradise. Do you know when it called love, when two become one? And I felt like a boom in your arms I call home. Do you know when it called love, when two become one? And I felt like a boom in your
रुख नहुँदा पनि रमाइलो देखिँदो रहेछ है। आम्बो, यो त कति फिट माथि होला कन्छ नि यो। यो चाहिँ ट्याक्कै यो नेपालतिरको गाउँ जस्तो लाग्यो मलाई चाहिँ। कहिलेकाहीँ त्यो झापातिर जाँदाखेरि यो हुन्छ नि घरहरू त्यस्तो त्यस्तै क्या, त्यो सुक्खा धुलाम्मे बाटो पनि कता कता रहेछ यहाँ चाहिँ। हामी पहिला पहिला धरान चतरा जाँदाखेरि पनि त्यो बगरमा घरहरू यस्तै यस्तै हुन्थ्यो क्या। यहाँ पनि त्यस्तै त्यस्तै लाग्यो, सानसानो पुरानो पुरानो घरहरू। ए चम्पा गन हुन हाँसे चम्पा पावेका। कस्तो रमाइलो है।
This ferry road for 19 miles.
म चाहिँ ग्रान्ड क्यानियन स्काई ब्रिजमा हामी जाँदैछौँ। अब यहाँ एकछिन यहाँ बसहरू छ, वेट गरिरहेछ। यहाँ बसले हामीलाई पिकअप गरेर त्यहाँ लान्छ। ल ल, मौसम अलिक चिसो चिसो छ यहाँको, अलिक जाडो सुरु भयो अब। अब जति बेलुका हुँदै गयो त्यति चिसो हुने रहेछ। 3:44 गइसक्यो। अब हेरौँ, कति टाइम लाग्छ मान्छे त्यहाँ चढ्नु पर्ने, त्यहाँ चढ्नु है। है, अब हामी बस राइड गर्दैछौँ, बसमा हामी गयौँ होइन। कति ल्याउँछ यहाँ, कहाँ बसेको? ल ल यहाँ बस्ने है त।
This would be a great time to head there.
यहाँबाट देखाउँदो रहेछ एकछिन, ल एकछिन देखाउँदो रहेछ। इगल पोइन्ट, बिस्तारै, बी केयरफुल। इगल पोइन्ट, ल यो ग्रान्ड क्यानियनको इगल पोइन्ट है। यहाँबाट
50 cents.
यस ल wow, this is awesome है। ल यस्तो यस्तो चिजहरू देखाएर पनि पैसा लुटिरहेछ। ल मान्छेको भिड, सब फोटो खिच्न व्यस्त मस्त, सब फोटो खिच्न व्यस्त सबैजना है। यहाँ कोही पनि खाली छैन, यहाँ सब देशी विदेशी सबै छन्। ल यहाँ ल हुन्छ है, देशी विदेशी सबै छन्। ल यो ग्रान्ड क्यानियनको the sky वाकमा हामी छौँ। The sky walk at Eagle Point भनेर यहाँ अगाडि लेखेको देख्नुभएको छ तपाईँहरूले। र योभन्दा भित्र चाहिँ हामीलाई क्यामेरा खिच्न दिने छैन, त्यस कारणले गर्दाखेरि क्यामेरा बन्द गर्नुपर्ने हुन्छ। यहाँ गिफ्ट सपहरू पनि छ माथि, रेस्टरुमहरू छ यता। र यो चाहिँ इन्ट्रान्स हो। अब हामी सबै लाइनमा लागिरहेछौँ र यसपछि चाहिँ बियोन्ड this point चाहिँ क्यामेरा लाउनु भएकोले गर्दाखेरि म तपाईँलाई त्यहाँबाट निक्लेपछि फेरि अरू दृश्यहरू देखाउँछु है त। है। यहाँबाटको देखिने भ्यू त नेक्स्ट लेभलको छ नि हौ। त्यो उता पर देख्नु, त्यो पर देखेको चाहिँ त्यो चाहिँ कोलोराडो रिभर रहेछ होइन। अनि यहाँबाट स्टनिङ भ्यू देखेछ। ल मान्छेहरू हेर्नुहोस् यहाँ कति छ मान्छेहरू, यहाँ मान्छेहरू पुरा है। ओके 1 सेकेन्ड जानु। ल यहाँ कहाँ गयो, यहाँ रहेछ। यस्तो भ्यू छ है चारैतिर। मान्छेहरू उता गइरहेको छ, उता गइरहेको छ। Wow, this is mesmerizing view. यो चाहिँ बवालै छ। ल पोइन्टमा पनि हामी घुमिसक्यौँ, यहाँको भ्यूहरू हामीले हेरिसक्यौँ। अब चाहिँ फाइनली फर्किने पालो आएको छ। अब हामी यहाँ अगाडि बसको लाइनमा खडा हुन्छौँ र बस आएर हामीलाई पिकअप गर्नेछ र जहाँ हामीले गाडी पार्क गरेका थियौँ त्यहाँ लगेर हामीलाई छोडिदिनेछ। र आफ्नो गाडी लिएर आज 2 घन्टाको सफर फेरि हामी गर्नेछौँ बेलुका। र भोलि अब अर्को फेरि ब्युटिफुल प्लेस लिएर म आउनेछु है त। Thank you. Hello, नमस्ते, welcome to another brand new day. आज हाम्रो एरिजोनाको सेकेन्ड डे हो र अहिले हामी हर्सु ब्यान्डमा आएका छौँ। सबैले व्यस्त छ यहाँ। पछाडि पनि यस्तो छ मौसम है, यस्तो छ पुरै होइन। थुप्रो मान्छेहरू आएको छ यहाँ। हेरौँ एकछिन अब स्पेन्ड गरेर त्यसपछि हामी फेरि यहाँबाट हामी एन्टलोप क्यानियन हेर्न हामी जान्छौँ। ल धेरै बेर त बस्नु पाएन यहाँ है। अब हामी रिटर्न ब्याक हुँदैछौँ, अर्को ठाउँ जानुपर्ने भएकोले गर्दाखेरि एकछिन मात्रै यहाँ बस्नु पाएँ। र एकदमै रमाइलो रहेछ ठाउँ, एकदमै ठाउँ रमाइलो रहेछ। यो पनि एउटा सबैजनाले बकेट लिस्टमा राखेको हुन्छ घुम्नको लागि। केटा हो, इन्जोय गर्दैछस्? कहाँ छस् तिमीहरू? पछाडि छस्? कञ्चन कहाँ छ?
यहाँ छु।
अब 6 मिनट आइपुग्छौ है, 6 मिनटमा। हेर्दा हेर्दै रात पर्यो। अब अझै 2 घन्टा 16 मिनट बाँकी छ। 147 माइल ड्राइभ गर्नु छ। यो समथर प्लेन फाट यो कहिले नसकिने भयो। अहिलेसम्म अघि जसरी स्टार्ट गर्दाखेरि जस्तो थियो त्यस्तै छ अहिलेसम्म, ल प्लेन एकदम। हिजो राति आउँदा त अलकन्टार एउटा गाडी पनि थिएन, हाम्रो गाडी बाहेक एक्लै कुदाएको छ कुदाएको छ कुदाएको छ कुदाएको छ। मलाई त त्यो राति लाइट बालेर कुदाउँदाखेरि अब आफ्नो मात्रै गाडी टनेलमा छिरे जस्तो भइरहेको थियो मलाई। यो दायाँ बायाँ पुरा अन्धकार, रोड मात्रै उज्यालो आफ्नो हेडलाइटले, अनि एकदम टनेलमा छिरे जस्तो भइरहेको थियो। ल रात लस भेगास भर्खर इन्ट्री गरियो। इन्ट्री त अघि नै गरे हो, तर मेन जुन लस भेगासको सिटी छ नि त्यहाँ चाहिँ अब इन्टर गर्दैछौँ। लस भेगास भर्खरै अब आइपुग्नु लाग्यो। माथि डाँडाबाट त लस भेगास कति राम्रो झिलिमिली बलेको देखिँदो रहेछ। 4 घन्टा 4.5 घन्टाको ड्राइभमा बल्ल अलिक आनन्द महसुस भइरहेछ। आमामा है, कस्तो झिलिमिली होइन, एकदम झिलिमिली छ। जति नजिक आयो त्यति राम्रो हुँदै जाँदैछ।
सास बाहिर हेर्नु त, प्लेनबाट देखेको जस्तो।
यहाँ छोरा सास त्यहाँ बाहिर हेर, Look outside.
I am. Are you
हाम्रो त्यो स्ट्राज टावर त्यसको ठ्याक्क अगाडिको होटलमा नि म चाहिँ।
Hey, Mario, what's that? Somebody got a rocket launcher. Yeah.
यस्तो है झिलिमिली यो सपना भने जस्तै सपना
We are in Las Vegas. अब
Trump!
where is the Trump building? कहाँ देख्नु?
Trump!
Right there, Trump building is there. देख्यौ?
Donald! McDonald.
Restaurant reserve गर्नुपर्छ, रिजर्भेसन बनाउनुपर्छ। सो मलाई बनाऊ अहिले खाने कि नखाने राम्रो।
I will see, baby.
बनाउले बनाउ न यहाँ अहिले बढी बढी टाइम
I will see. I cannot say anything right now.
I will see, baby.
आजको लागि छैन के,
I will see, baby. Huh?
आजको लागि केही पनि छैन। आज खाने भनेर सोचेको।
आज खाने भनेर सोचिस् तिमीले।
Okay, let's go to this place called
Hot meal.
the Yardbird.
No, let's go to Golden Chick. Or let's go to Popeye. Or let's go to Popeye.
हेर कञ्चन, यही ल।
सास प्लिज,
Oh.
सास प्लिज देऊ न मलाई।
At the light, use the left lane to turn left, then turn left.
I'm trying to find us a place to eat.
Where we are going to stay, है।
You ever do that?
Yeah. Yeah. Stop!
ल, यो चाहिँ hotel,
Let go! Let go!
साहस सफल प्लिज, चिप लाग्दैन।
यो होटलमा चाहिँ हामी आज नाइट स्टे गर्दैछौँ। बल्ल आइपुग्यो। हजुर, अस्ति हिल्टनमा बसेका थियौँ हामी, तर आज चाहिँ फेरि यो होटलमा बस्दैछौँ। यो चाहिँ हाम्रो होटलको इनसाइड लुक यस्तो छ। अब म चेक इन गर्न खोजिरहेको छु। यस्तो छ यहाँको, यहाँबाट सबै। म यहाँ लाइनमा लागिरहेको छु। अब एकछिनमा चेक इन गर्छु। यहाँ चेक इन काउन्टर यहाँ देख्न सक्नुहुन्छ। यहाँ टन्नै मान्छेहरू आएर चेक इन गरिरहेछन्। सानो छोरा यहाँ कार्ड गरेर आउँदैछ यहाँनिर। ल, फाइनली होटल पनि चेक इन गरेर भित्र आइयो। यो चाहिँ होटलको इन्ट्रेन्स। ओहो, म्यासिभ रहेछ त हौ। के हो यो? रेस्टरुम त खतरा रहेछ त।
It's so golden! Golden!
ल, रेस्टरुम यस्तो रहेछ। ल, सफललाई पनि मन परेछ।
Golden!
ल, यो यहाँको बेडरुम भयो, कति राम्रो रहेछ है बेडरुम।
Golden!
यो भयो, यस्तो छ। टिभी रहेछ, 65 इन्चको रहेछ टिभी पनि। अनि यो चाहिँ सिटिङ रुम भयो। सिटिङ रुम पनि ठुलो रहेछ। यहाँबाट त स्पेयर पो देख्दो रहेछ त। ल, बाहिरपट्टिको भ्यू, बाहिरको भ्यू चाहिँ यस्तो छ। ल, यो देख्दो रहेछ होइन। ल,
Baba?
बिहान भइसक्यो। सफल छोरा अहिलेसम्म सुतिरहेछ। Should be there inside होइन। अब हामी एकछिन ब्रेकफास्ट खान बाहिर चाहिँ यहाँबाट स्पेयर देखिन्छ बाहिरपट्टि, आउटसाइडको यस्तो छ।
Country lanes and coastal plains, endless views that we're passing through, making our way to a distant place, just us two, somewhere new.
यो 7:30।
We watch the sky fade into the night. With you, my arms, nothing can go wrong. We'll fall asleep on a starlit beach, just us two, Somewhere new, somewhere new. Just us two. I'll follow you to somewhere new, somewhere new.
ल हाम्रो कफी पनि आयो। अब अलिकति भोक लागे जस्तो भएकोले गर्दा ब्रेकफास्टको लागि हामी यहाँ फुड कोर्टतिर जाँदैछौँ। खानेकुरा चाहिँ के के पाउँछ थाहा छैन, तर हिजो डोसा पनि देखाएको थिएँ, सायद डोसा सोसा खाइन्छ होला। करी पट ल इन्डियनको यो यहाँ के के पाउँदैछ होइन त करी पटमा, अमेरिकन मेड अथेन्टिकली इन्डियन अरे। ल हाम्रो पपाई मेरो छोराको साहसको अर्डर पनि आयो पपाई है, साहसले खान्छ अब ड्रिङ्क्स। हाम्रो चाहिँ इन्डियनको फुडको अर्डर छ। अब हामी एकछिन यहाँ वेट गर्छौँ, वेट गरेपछि कति टाइम लाग्ने हो पकाउँदै होला अहिले। अनि अब एकछिनमा यो हामीलाई दिएको छ, यो पछि बिप गर्छ यो, त्यसपछि हामी त्यहाँ जान्छौँ खाना लिनुको लागि। क्यामेरा त यता चलाउँछ, कहाँ देखाएको,
त्यही त।
बिस्तारै गर्नुपर्छ नि त। ल सासले खाँदैछ। यहाँ छ हाम्रो सासको चिकन, यहाँ छ।
अहिले चिसो भयो, यो चिसो भयो।
ट्राभल गर्ने मान्छेहरूमा मैले सबभन्दा बढी चाहिँ जापानिजहरू होइन, अनि इन्डियनहरू बढी मैले देखेँ। नेपालीहरू चाहिँ मैले एक दुईजना भेट भयो नेपालीहरूसँग चाहिँ। नेपालीहरू खासै त्यति देखिनँ, तर इन्डियनहरू सबभन्दा बढी आएको मैले देखेँ। हुन त नेपालीहरू पनि होला होइन, तर अब हाम्रो पपुलेसन कति छ र, त्यसले गर्दाखेरि हामी जहाँ पनि हराउँछौँ। अरे है अब खाना लिन कञ्चन जाँदैछ होइन। आयो है प्लेटभरि खाना आयो, ल डोसा पनि आयो, डोसा पनि आयो, मेरो बिरयानी पनि आयो, मेरो बिरयानी पनि आयो।
डोसा खाने सानो।
के हो डोसा त
नाइस छ बाबु।
ठिकै रहेछ, मिठो रहेछ। भेगास बसाएको अन्तिम दिन यहाँ हाम्रो विराटनको छिमेकी आन्टीको छोरा सुदी बाबुको घरमा यहाँ आइएको छ है। अब अलिकति भाइसँग एक घन्टा जति यहाँ बसियो, पुरानो कुराहरू चाहिँ फेरि भयो यहाँ बाबुसँग। यहाँ छ सुदीप बाबु है, एकदम रमाइलो भयो है त सुदीप। अब आन्टीलाई देखाउँछु म यो भिडियो होइन, अनि आन्टीलाई भन्दा पनि अब म उसमा राखेपछि सबैले हेरिपाइहाल्छ सुदीपलाई। सुदीप त ठुलो भइसकेको छ अब है। ल त्यही त त्यही त त्यही त
सानो केटाकेटी देखेको सानो जस्तो देखेको मलाई हेर्छु नि, अब हेर्नु न ठुलो भइन्छ। दाइ आउनुभयो खुसी लाग्यो, दुईजना आउनुभयो, भेट भयो।
त्यही त खुसी लाग्यो है। यहाँ कञ्चन पनि यहाँ बसेर गफ गरिरहेको छ है बहिनीसँग। ल अब हामी यहाँबाट जान्छौँ होला सुदीप होइन।
हस् ल, राम्रोसँग जानु होला, शुभयात्रा।
अब सानो यो ब्लगमा तिम्रो पनि अब भिडियो समेटिएको छ यहाँ, पछि उसमा युट्युबमा राखेर पोस्ट गरेपछि हेर्नु है। ल।
Outrageous, but I own it. No stranger to the moment. You won't make me feel alone. You say that I'm broken, not trying to fit into your mold, and I'm better off alone. I'll disregard you in
अघि हामी उतापट्टि थियौँ अर्को स्ट्रिटमा, त्यहाँ पनि यस्तै सिन देखिन्थ्यो। अब यहाँ पनि ल हेर्नु, ल हेर्नुहोस्, यहाँ पुरै झक्की झकाउ छ ल, झिलिमिली। यहाँ झन् अझ बढी उ रहेछ, बढी चहलपहल क्या। हुन त उता पनि त्यस्तै थियो, कहाँ बढी भन्ने कहाँ कम भन्ने, यहाँ सबैतिर बराबर नै छ ल। यो फेरि अर्को स्ट्रिप मलभित्रको यो फुड कोर्ट एरिया हो क्या हो यो? के गर्ने कञ्चन यहाँ खाने?
खाना होइन, खाएर निक्ल्यो किनभने एकदम भोक पनि लाग्यो।
पान्डा पनि रहेछ त्यहाँ, को पान्डा एक्सप्रेस पनि छ। वेस्ट टाको बेल। अब यो ऊ चाहिँ अर्को अझै माथि छ, जाने? यो फाउन्टेन सो हो। यहाँ चाहिँ फाउन्टेन सो हुन्छ एभ्री नाइट र एभ्री 15 मिनटमा। यो चाहिँ बेलाजियो होटल र यो सिजर प्यालेसको सँगै एउटा पोखरी जस्तो छ यहाँ, यहाँ चाहिँ हुने रहेछ। र यही एरियामा रहेछ सबै। आइफेल टावर रेस्टुरेन्ट, यतापट्टि अर्को देख्दैछु डोम, यहीँ हुने रहेछ। यहाँबाट चाहिँ सबै सोहरू यहाँबाट हुने रहेछ। यो बेलाजियो होटलमा छु अहिले। यहाँ क्रिसमसको चाहिँ यहाँ एकदमै डेकोरेसनहरू राम्रो भएको रहेछ यहाँ। अनि के हो यार यस्तो क्रिसमस पुरा लागेछ, पुरा क्रिसमस लागेछ यहाँ। ए पुरै झिलिमिली बनाएको छ होटललाई। यहाँ रेन्डियरहरू यता राखेर मान्छेको क्राउड हो यो। हाम्रो लालुपाते भन्छ नि, यो लालुपाते चाहिँ क्रिसमसको बेलामा खुब यहाँ पपुलर हुन्छ। लालुपातेको फुल यहाँ चाहिँ सजाउँछ। आऊ, मेरो छोरा पनि फोटो खिच्न व्यस्त छ। कञ्चन, यो लालुपाते होइन यो? यो रातो फुलहरू हाम्रो नेपालमा लालुपाते भन्छ नि त होइन यसलाई?
यस्तो।
What kind of escalator is this?
Huh? What kind of escalator is this?
Yeah. I'm falling, I'm falling, I'm falling.
Ah. जाउँ। यहाँ चाहिँ पैसा फ्याल्दो रहेछ अनि विस, कुनै विस माग्यो भने चाहिँ विस पुरा हुन्छ भनेर चाहिँ भनाइ रहेछ यहाँ।